चाहिँ बाफिकोट आएको, सुनसान रहेछ यार बाफिकोटतिर। मोटर बोट पनि कस्तो राम्रोसँग चल्ला हुन्थ्यो नि त पहिले, त्यो सर्ने रहर थियो त भएन त यार। ढुङ्गा पनि चल्दो रहन्छ। यहाँ चाहिँ बाफिकोटतिर घुम्न आएको। दादाजी हुनुहुन्छ, फोटोसोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ यसो लागेर यस्तो यार धुलो मात्रै लागिरह। बाफिकोट छेउमा आएछौँ, छेउमा आएछौँ, तिमीलाई भेट्ने। यो त्यहाँ जाने, उता उता जान्न? हँ? के त गयो भने? गयो भने? आहा! प्रवेश शुल्क रु 500। अरे। ओहो। स्यार्पु टिएल ताल, स्यार्पु ताल। हामीले माया लागेको छैन। कस्तो रमाइलो थियो नि यार, अहिले पनि रमाइलो त रमाइलो छ, तर मान्छे हुँदो रहेछ नि यहाँ, गाह्रो छ। ताल खेलौँ क्या दाइ नि? ताल खेल्ने ताल, स्यार्पु ताल। पुतालको चाहिँ यो गाउँ हो, यो एकदम रमणीय गाउँ। टक्क लगाएर यहाँ डाँडो, यहाँ गाउँ, यहाँ दह, यस्तो ठाउँमा छ क्या दहमा। डुङ्गा चल्दो रहन्छ अहिले। तिमीलाई एउटा कुरा भन्नलाई 25 रुपियाँ मात्रै लेखिदिए नि, लेखिदिनु त फेरि त। खाँदैन फेरि 150 200।
केमा?
अँ, पछि। किन खान्न? त्योमा हो क्या नि 150-200। त्यो त कति लाखको अरे एउटा त्यस्तै गयो भने त जिग्रन्छ होला त्यो अब। मोटर बोट। आज चाहिँ बाफिकोट आएको, अलि बाफिकोटतिर रमाइलो लागेन यार भन्नुहुन्छ दाइले। अब कहाँ जाने होला त दाजु, कहाँ जाने अब?
अब झन् रुङकोट।
रुङकोट जाने गाह्रो छ, गाह्रो यार। डुङ्गा पनि चल्दो रहन्छ। स्वाम्म मोबाइल जानुहुन्छ यो भेट्दैन त, खोज्नु त गइन्छु म त यहाँ मोबाइल बनाउनु। ल ल ल, अब चाहिँ हाम्रो टुर चाहिँ यहाँबाट रुकुमकोटतिर हुन्छ। यस्तै भयो बाफिकोटतिर। अनि लभ रियाक्टरको छेउमा अगाडि।